थाहा छ, केन्द्रको पैसा चाहिँ जनताको पैसा होइन र? त्यस्तो हुन्छ। ल ल जानु।
त्यसो त्यो फाइल दिनु नि त। अब आज 15 गते म्याद सकिन्छ, अब के गर्ने त अब?
यो होइन त? ए होइन,
अब तपाईँले सिफारिस गरेर पठाइदिनु, माथि केन्द्रमा जो हुन्छ बजेटको व्यवस्था माथि गर्छ, म लड्छु नि त।
नसिकाउनु न मलाई, मेरो काम सिकाएको मन पर्दैन मलाई। मेन मन नपर्ने काम मलाई के कुरा है, मलाई मेरो काम के गर्ने के नगर्ने।
होइन, अब सिफारिस नगर्ने हो भने त अब के हो त? फाइल लिएर जाने त म एकटा प्रशासक प्रमुखलाई भन्छु।
जानु जानु, तपाईँ जानु, उसले गर्नु पाउँछ र मैले नभनी?
होइन।
जानु निस्केर
उहाँले भनेको छ त्यहाँ गएर भेट्नु भनेको। 15 गते म्याद सकिनेछ, यहाँबाट एउटा सिफारिस गरेर म केन्द्रमा पठाइदिने।
सिफारिस गर्दिनँ म त्यस्तो कुरा।
केन्द्रले बजेट दिन्छ नि।
मलाई थाहा छ, केन्द्रको पैसा चाहिँ जनताको पैसा होइन र? त्यस्तो हुन्छ। ल ल जानु।
त्यसो त्यो फाइल दिनु नि त। अब आज 15 गते म्याद सकिन्छ, अब के गर्ने त अब?
यो होइन त? ए होइन,
अब तपाईँले सिफारिस गरेर पठाइदिनु, माथि केन्द्रमा जो हुन्छ बजेटको व्यवस्था माथि गर्छ, म लड्छु नि त।
नसिकाउनु न मलाई, मेरो काम सिकाएको मन पर्दैन मलाई। मेन मन नपर्ने काम मलाई के कुरा है, मलाई मेरो काम के गर्ने के नगर्ने।
होइन, अब सिफारिस नगर्ने हो भने त अब के हो त? फाइल लिएर जाने त म एकटा प्रशासक प्रमुखलाई भन्छु।
जानु जानु, तपाईँ जानु, उसले गर्नु पाउँछ र मैले नभनी?
होइन।
जानु निस्केर
उहाँले भनेको छ त्यहाँ गएर भेट्नु भनेको।
हजुर, ए यो त्यही त, यो विषयमा त्यो गर्न पाइँदैन दाइ। तपाईँले त्यो तुरुन्त अब के अरे तपाईँले उ गर्नु के भन्छ अरे त्यो पुर्नु पुलको दायाँ बायाँ माथि तल खन्न पाइँदैन, बुझ्नुभयो नि?
हुन्छ सर, अलि अब टाइम लाग्छ सर, डोजर ल्याउनु सर, टाइम लाग्छ, म पुरिदिन्छु, तर टाइम लाग्छ सर।
त्यस्तो हुँदैन। तपाईँलाई त्यो खुसी हुन्छ र तपाईँहरूको घरको आफ्नो उ हो र? कसरी टाइम लाग्छ? खन्दा चाहिँ एकैछिनमा एकै दिनमा खन्नुभयो।
डोजर गएको।
त्यो डोजर लिएर आउनुभयो?
हजुर।
डोजर पनि लिएर आउनु है भनेको थिएँ मैले।
होइन, त्यो डोजर त त्यतिखेर बन्द गरेर।
तपाईँ एकछिन बस्नु, एकछिन बस्नु, तपाईँहरू बिदा दिइहाल्छ। ए के छ लु निस्किन
सेवाग्राहीको चाहिँ पहिला दिनु पायो भने।
आउनु है, ल ल्याउनु न, सेवाग्राही ल्याउनु न, पर्दैन हौ खादा सादा।
होइन, मौकाले पाएको यो नेपाली टोपी।
हस् हस्, हातैमा लिएपछि हस् हस् ए ल ए ल ल ल ल ल
नमस्कार, हामी जिरीबाट आएको। हजुर, जिरीको टोली हामी। हामी जिरीबाट आएको है।
खुसी लाग्यो। ल फोटो खिचौँ, आउनु।
फोटो खिचौँ एउटा।
हुन्छ हुन्छ हुन्छ।
टोपी लगाउनु न यो।
ए तपाईँहरू सबै
नेपाली टोपी लगाउनु, सागीबाट बनेको।
ल ल ल तिमीले लगाइदियो, तिमीले लगाइदियो।
ल छोरी लगाइदेऊ ल।
ए टाउको ठुलो छ, टाउको ठुलो छ नि त।
ए Happy birthday.
मेयर साहबको बर्थडे पनि आज मेयर साहबको बर्थडे पनि है हजुर।
ल अगाडि चाहिँ जानु, सबैजना जाउँ त्यहाँ। ए म त सेवाग्राहीको भनेको उता।
म यहाँ ए अनि ठिक छ सर, मैले ल्याउँ कि
ल
हामी पाहुना।
ल ल आउनुहोस् आउनुहोस्।
हस् ल, thank you.
ल म्याम तपाईँ पनि आउनुहोस् यता। ल उता हेर्नु, ल यता यता आउनु, यता छानो छानो मान्छेहरू यता आउनु।
तपाईँहरूको मोबाइल छ, म खिचिदिन्छु फोटो।
ल छानो मान्छेहरू है।
सबैजना मिल्नुहोस् ल पहिला फर्स्ट अफ अल।
ल उता हेर्नु है।
यो खोलौँ न, यो खोलौँ न, यो खोलौँ न।
टुसुक्क बस्दा पनि हुन्छ, युवाहरू केटाहरू त्यसरी बसेको राम्रो।
ल ल, रेडी। यता हेर्नु न, सबैले यता हेरिदिनु न प्लिज।
जिरीबाट आउनुभयो,
हजुर।
ल रेडी।
कता कता घुम्नुभयो? घुम्नु मजाले अनि जानुहोस् है।
अब हजुरको पार्कमा जाने हो।
ल
त्यो उसमा जानुपर्छ।
पार्कमा।
ल रेडी।
यसो काम साम गर्दैछु अलिअलि, खास त्यस्तो छैन ठुलो। ल ल, thank you, thank you so much.
ल
हुन्छ, हस् हस् हजुर, हस्। ल खुसी लाग्यो। ल शुभ दिन है त सबैलाई। ल ल तपाईँलाई पनि है, तपाईँलाई पनि।
भयो।
अनि हाम्रो तपाईँहरूको तपाईँलाई सोध्नु पऱ्यो के अरे जस्तै नेवारको कृषिको हिसाबले के अरे
हजुर कुन ठाउँबाट आउनुभयो हजुर? दोलखा? दोलखा जिरी पश्चिम। ए पूर्व। दोलखा जिरी।
हजुर,
हजुर हस् त है, ल धन्यवाद। दोलखा जिरीबाट है हजुर। हस् त है।
कस्तो राम्रो रहेछ, तर अलिकति
यो ठुलो छ कि?
सानो भएछ क्या।
67 सालमा त्यो सिंह मार्गमा एउटा फेस्टिभल भएको थियो, मेयर साहबलाई याद होला।
यो चाहिँ ठिक रहेछ।
ल यो चाहिँ
शिवमार्गमा त्यो फेस्टिभल हुँदाखेरि त्यतिखेर चाहिँ हामीले यो लोक्ताबाट बनेको गरगहनादेखि लिएर कागजको कपडासम्म पनि थियो, लोक्तैबाट निर्मित चाहिँ ल्याएको।
जिरीमा चाहिँ यो यसकै चाहिँ टपहरूदेखि लिएर गरगहनाहरू सबै बन्छ।
यो चाहिँ तपाईँको नेपालमा भन्दा पनि बढी भनेको जापानतिर यो एक्सपोर्ट हुने गर्छ र यहाँ चाहिँ यसले बजार भेटेन।
बाहिर जान्छ।
यहाँ चाहिँ ढाका टोपी भनेर त्यसलाई चाहिँ प्रयोजन गरियो, नत्र भने यो पूर्व क्षेत्रमा त झन् यो एकदमै कम छ।
यो त एकदम के फरक खालको लाग्यो, फरक रहेछ है। ल त्यो विषयमा तपाईँहरू अलिकति छलफल गर्नु पर्छ, त्यो एउटा सानो त्यो काम गरौँ कि जस्तो लागेको छ कि।
त्यो हामीले
ल हस्, त्यसको त्यो आकार के हो त्यो एउटा फोटो मलाई पठाइदिनु
हुन्छ मेयर साहब।
हुन्छ।
उहाँ मार्फत पठाइदिनु है।
हस् मेयर साहब।
Thank you, thank you so much. हुन्छ, हस्, धन्यवाद। चाहिँ के गर्नु?
होइन।
किन के भयो, के छ, के को लागि खोइ कहाँ? ल 9 नम्बर कोठा घर नम्बर।
जानकारी दिन
कुन हो? के हो? नक्सा पास भन्नाले कुन चाहिँ?
त्यही 15 एउटा यो अलरेडी छ, यो नयाँ प्रपोज भनेर आएको छ।
ए नक्सा पास त गरौँ न, के भयो है?
त्यही
ऊ भित्रै छ नि अर्काको त्यो तिर चाहिँ त्यस्तो कुनै विवादतिर त छैन। हस् हस्।
आउनुहोस्।
के हो? यहाँ मलाई राय चाहिन्छ, राय है, यही डकुमेन्ट, अर्को होइन ल, यो सरकारी डकुमेन्ट। राय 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 दिनु अरे भन्नु न तपाईँलाई। ल 9 नम्बरमा राय भनेर लेख्दै बुझिहाल्छ त्यो मैले भन्ने। के छ सर? अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल। है, अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ है।
हुन्छ।
ल अँ घर नम्बर तल्लो तल। तल्लो तल। यहाँ आउनुहोस्।
खै त वडाको? बस। भाइ, मान्छे नपठाऊ अब ल, अब यो सकेर मात्रै ल, सानो छलफल। बस्नु। अर्को बनाउनु पर्दाखेरि के अरे सोध्नु पर्यो है। अर्को बनाउने हो भने सोध्नुपर्छ है, आफै गर्नु हुँदैन। ल आउनु। यहाँ राय दिनुपर्छ, राय। ए, यो कसले लेखेको हो? यहाँ नाम चाहियो मान्छे। ल, नाम चाहियो। त्यहाँ गएर नाम लेख्नु पर्यो कसले लेखेको। आउनुहोस्। राय, राय, खोइ राय? तल, 7 नम्बर। ए, 9 नम्बर। ल, गर्नु। खोइ यहाँ कोठाको उसले इन्फर्मेसन, कति नम्बर कोठामा जाने भनेर मैले कसरी भन्ने? 9 नम्बर कोठा है, यहाँ हुनु पर्यो, यहाँ। लिनुहोस्, 9 नम्बर ल। आउनु। भोलि के हो?
ग्याल्पो ल्होसार।
ग्याल्पो ल्होसार। भोलि पनि छुट्टी। छुट्टी नै छुट्टी है। मलाई पत्कर।
अर्को चाहिँ हिजोको परीक्षाको म्याटर।
ए, को आयो? एकछिन, एकछिन, तपाईँहरू बाहिर गइदिनुहोस्। छलफल छ मेरो। बाहिर बस्दै गर्नु ल। सानो छलफल पछाडि मात्रै है, छलफल पछाडि मात्रै। सानो मेरो छलफल। छोडेर जा बाहिर। तल 9 नम्बर आउनु।
यसो अहिले एकछिन आउनु कि एक्जामको।
ए, एकछिनमा आउनु ल। म यहाँ अब यो सकेर। लाने? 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 भकुन्डो लाने? लाने? हो त्यो लाने? के हो नाम तिम्रो? किन माने त ल? ल नम्बर तल आफ्नो अर्को बनाउनु।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ एकजना हाम्रा आर्किटेक्ट इन्जिनियर। स्वागत छ सर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म ग्लोब मानव घामोठी हो हजुर।
अनि त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्न आइराख्नु भएको छ। अस्ति पनि दुई तिनचोटि आउनुभयो होइन। तपाईँले आफूलाई आफूलाई वैज्ञानिक पनि भन्नुहुन्छ, आर्किटेक्ट इन्जिनियर पनि भन्नुहुन्छ होइन। र मेयर हर्क साम्पाङज्यूलाई भेट्नुको मेन उद्देश्य चाहिँ के हो, प्रश्न पारिदिनुहोस् न।
मेन उद्देश्य भनेको अब तपाईँको यो 3001 मुठा उचाइको ढाटोको टावरमाथि 8वटा इलेक्ट्रिक गाडी बिना ड्राइभरको रिमोटबाट चलाउने, अनि टावरको टुप्पामा गएर शिवको ज्योति हुन्छ, त्यहाँ बस पार्क त्यहाँ गाडी रोकिन्छ र शिवको ज्योतिर्लिङ्गमा शिवबाको दर्शन गर्छ। यो सिङ्गो संसारको सबै धर्म सबै जातिको साझा सम्पदा विश्वको पर्यटक केन्द्र चाहिँ नेपाल बनाउने र इलेक्ट्रिक गाडीबाट पर्यटकहरू 3001 मुठा उचाइमा जान्छ, अनि त्यहाँ बस स्ट्यान्ड हुन्छ, अनि शिवको ज्योति हुन्छ, त्यहाँ शिव भगवानको प्रार्थना पूजा दर्शन गर्छ। अनि शिव भगवानको प्रार्थना पूजा दर्शन गरिसकेपछि अनि मान्छेहरू फेरि फर्केर रिटर्न भएर तल ग्राउन्ड फ्लोरमा आइपुग्छ। यो चाहिँ अब सिङ्गो संसारको एउटा पर्यटक केन्द्र नेपाल बनाउने, यो शिवको लोक टावर बनाउने, 3001 मुठा ढाटोको टावरमाथि बिना ड्राइभरको रिमोटबाट गाडी चलाउने पर्यटकहरूको लागि। र अनि यो चाहिँ अब यसबाट चाहिँ नेपालको चाहिँ संसारभरिको पर्यटकहरू चाहिँ दिनमा लाखौँ लाखौँ पर्यटकहरू आउँछ, दिनमा करोडौँ डलर चाहिँ आम्दानी रुपियाँको आम्दानी स्रोत हुन्छ। अनि त्यसबाट चाहिँ यो देश जनताको पर्यटकको विकास गर्ने, जनताहरूको समस्या समाधान गर्ने र नेपाल चाहिँ विश्वको पर्यटक केन्द्र नेपाल बनाएर विश्वको पर्यटकको आम्दानी स्रोतबाट चाहिँ विश्वको धनी देश चाहिँ नेपाल बनाउने। र
एउटा कुरा नि, तपाईँले 3001 माथि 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 गाडी कुदाउँछु भन्दै हुनुहुन्छ होइन, त्यो सम्भव छ त आजको दिनमा?
यो तपाईँको असम्भव बने दुनियाँमा केही पनि छैन।
अनि फेरि अर्थ चाहिन्छ होला, त्यसमा आर्थिकको कुरा हुन्छ होइन, बजेट पनि धेरै ठुलो बजेट चाहिन्छ होला।
त्यो असम्भव बने केही पनि छैन। यो तपाईँको अब यसको चाहिँ म साइन्टिस्ट वैज्ञानिक म हो, असम्भव केही पनि छैन। तर अब हर्क यहाँ मेयरले चाहिँ तपाईँको यहाँबाट चाहिँ सिफारिस गरेर चाहिँ माथि चाहिँ केन्द्र सरकारमा पठाउने, अनि केन्द्र सरकारले चाहिँ उनले चाहिँ केन्द्र सरकारबाट चाहिँ तपाईँको चाहिँ बजेटको व्यवस्था उनले गरिदिन्छ।
सुन्नुहोस् न सर, अब
अब यो नगरपालिकाले 2-3 लाख दिएर तपाईँको मुख्यमन्त्रीले 4-5 लाख, यो त बन्दैन। यो त केन्द्र सरकारको योजनामा छिराएर माथिबाट बजेट चाहिँ स्वीकृति गराउनु पर्छ। अब केन्द्र सरकारसँग बजेट पर्याप्त रूपमा हुन्छ। अब तपाईँको उसको त्यो भएर अब यहाँ मेयरले चाहिँ अलिक खोकी लाग्यो, सिफारिस गरिदिनु पर्यो। त्यसैको लागि म आएको हो। अब मैले लड्ने कुरा म लड्छु। यसको सम्पूर्ण डिजाइन प्लान प्रोजेक्ट रेकमेन्ड मैले गरेको छु। म भोलि गएर सम्पूर्ण इन्जिनियर, टेक्निसियन, मेकानिक इन्जिनियर काम मैले गरेको हुन्छु। मैले बनाएको आर्किटेक्चर स्ट्रक्चर डिजाइन प्रयोग गरेर स्वदेशी प्रयोग टेक्निसियन मेकानिक स्ट्रक्चर दिएर कलश दिएर दिएर मैले बनाएको तपाईँको टेक्नोलोजी डिजाइनलाई चाहिँ आर्किटेक्चर स्ट्रक्चर डिजाइनलाई प्रयोग गरेर काम गर्नु लगाउने सम्पूर्ण टेक्निसियन मेकानिक इन्जिनियरको नेतृत्व मैले गरेको हुन्छु।
सर सुन्नु नि, हजुर चाहिँ कतिसम्म पढ्नु भएको छ सर तपाईँले?
अनि बनिसकेपछि म आर्किटेक्ट इन्जिनियर हो।
आर्किटेक्ट इन्जिनियर, अनि आफूले आफूलाई वैज्ञानिक पनि भन्नुहुन्छ होइन?
वैज्ञानिक भनेको तपाईँको कुनै कुराको अनुसन्धान गर्ने, कुनै डिजाइन बनाउने त्यो वैज्ञानिक भन्छ तपाईँको। हेर्नुहोस्,
अहिलेसम्म चाहिँ तपाईँले होइन, अब अहिलेसम्म यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँले अहिलेसम्म चाहिँ के के हुन्छ नि नयाँ नयाँ क्रिएसन गर्नुभयो, सिर्जना गर्नुभयो अथवा आविष्कार गर्नुभयो अहिलेसम्ममा?
मैले आविष्कार भन्नेले तपाईँको धरानदेखि तम्बुरसम्मको चाहिँ सुरुङ मार्ग पानी धरानमा ल्याउनु त्यसको पनि एउटा डिपिआर मैले बनाएको थिएँ केपी शर्मा ओलीको पालामा, त्यो बनाएको थिएँ। र अब तपाईँको यो अहिले विश्वको फर्स्ट टाइम नै मैले टेक्नोलोजी डिजाइन थिएँ 3001 वटा ढाँटोको टावरमाथि 8वटा इलेक्ट्रिक गाडी बिना ड्राइभर रिमोटबाट कुद्ने चाहिँ मैले चाहिँ यो यसको टेक्नोलोजी डिजाइन पनि मैले बनाएको छु। र मैले जति डिजाइन बनाउँछु विदेशी इन्जिनियर बयानले बनाउन सक्दैन, किनभने संसारमा कहीँ बनेको छैन, उनीहरूले देखेको पनि छैन र उनीहरू आइडिया भए पनि आउँदैन।
यसको बजेट चाहिँ कति लाग्दो रहेछ सर?
यो तपाईँको अब यसको इँटा सिमेन्टी बालु माटो ढुङ्गा लकडीको भए तपाईँको कममै बन्थ्यो।
यसको टोटल बजेट चाहिँ
अब यो धातु धातुको बन्ने कारण चाहिँ तपाईँको 2-3 अर्ब लाग्छ तपाईँको, किन धातु धातुको बन्छ नि त।
भनेपछि 2-3 अर्ब।
अब यो तपाईँ इँटा सिमेन्ट बालु माटो ढुङ्गा लकडीको त बन्दैन, यो त तामा पित्तल फलाम स्टिल एल्युमिनियम यो त धातु धातुको बन्छ। अनि टारमाथि चाहिँ अटोमेटिकली गाडी कुदेको हुन्छ, रिमोट सिस्टमबाट ड्राइभर हुँदैन मान्छे बोकेर, हेर्नु अटोमेटिकली गाडी कुदेको हुन्छ। अनि टारको टुप्पामा गएर बस पार्क त्यहाँ गाडी रोकिन्छ, अनि त्यहाँ शिव त्यहाँ गाडीबाट ओर्लेर शिवको ज्योतिर्लिङ्ग हुन्छ, टारको टुप्पा अनि शिव भगवानको दर्शन गर्छ। संसारभरिको पर्यटकहरू त्यहाँ आएको हुन्छ। शिव भनेपछि संसारले मानेको हुन्छ। अनि अब नेपालको वैज्ञानिक इन्जिनियरले कसरी बनायो त आकाशमा चाहिँ बिना ड्राइभरको मान्छे बोकेर टारमाथि गाडी कुद्ने, त्यो हेर्नुको लागि, त्यो चढ्नुको लागि, अनि माथि शिवको दर्शन गर्नको लागि गाडीमा चढेर गएर शिवको दर्शन गरेर संसारभरिको पर्यटकहरू आएको हुन्छ।
सर, तपाईँ
अनि दिनमा करोडौँ डलर आम्दानी भएको हुन्छ। अनि त्यो आम्दानीबाट, रुपियाँको आम्दानी स्रोतबाट नेपाल चाहिँ विश्वको धनी देश बन्छ। र यो अनि त्यो पैसा देश र जनताको पर्यटकको विकासमा, देशको समस्या समाधान गर्नमा त्यो पैसा प्रयोग गरेको हुन्छ। नेपाल सरकारको कोषमा जम्मा हुन्छ। म त बनाइदिएपछि म नेपाल सरकारले जिम्मा दिन्छु। मलाई चाहिँ मेरो चाहिँ विश्वको इतिहासमा नाम लेखिन्छ। गोलोमाना घाममुन्डेले चाहिँ यो अब 3001 मुठा ढाटो टारमाथि इलेक्ट्रिक गाडी बिना ड्राइभर मास्टरबाट चलाउने टारको चाहिँ डिपिआर चाहिँ डिजाइन चाहिँ आर्किटेक्चर स्ट्रक्चर डिजाइन चाहिँ गोलोमाना घाममुठीले बनाएको, नेपालको इन्जिनियरले भने मेरो इतिहासमा नाम लेखिन्छ। म त बनाइसकेपछि मैले नेपाल सरकारले ह्यान्डओभर गर्छु। अनि जति आम्दानी भएको नेपाल सरकारको कोषमा जम्मा हुन्छ।
सर, एउटा कुरा सोधेँ है।
अनि देश र जनताको सुरक्षा र विकास र जनताको समस्या समाधान गर्नेमा पर्यटन विकास गर्ने त्यो आम्दानी रुपियाँ प्रयोग भएको हुन्छ। अलि मलाई
ओके यो विषयमा चाहिँ अस्ति मेयर हर्क साम्पाङज्यूसँग नि होइन भेट्ने, अस्ति भेट्नको लागि आउनुभएको थियो होइन, मेयर साहबसँग नि एकछिन भेट भयो, फेरि आज आउनुभएको छ। आज मेन उद्देश्य त्यही हो तपाईँले?
मेरो उद्देश्य त्यही हो, उनले सिफारिस माथि गरिदिनु पर्यो। अनि केन्द्रमा चाहिँ अब धरान नगरपालिकाको सिफारिसमा अब यो तपाईँको केन्द्रले चाहिँ बजेटको व्यवस्था गरिदिन्छ।
यो ब्याग पनि कालो बोक्नु भएको छ सर होइन?
हजुर, यसमा कागजपत्रहरू छ। अब यो केन्द्रले बजेटको व्यवस्था नगरेसम्म अब नगरपालिकाले 2-3 लाख दिएर मुख्यमन्त्री 4-5 लाख यो हुँदैन। केन्द्रको योजनामा छिराएर राज्य कोषबाट बजेट स्वीकृति गर्नु लगाउनुपर्छ। अनि यो सम्पूर्ण टेक्निसियन मेकानिक इन्जिनियर काम मैले गरेको हुन्छु। मैले बनाएको टेक्नोलोजी डिजाइनलाई प्रयोग गरेर स्वदेशी प्रयोग टेक्निसियन मेकानिक स्ट्रक्चर दिएर कलस दिएर तानिदिएर काम गर्न लगाउने जिम्मा म हो। मैले डिपिआर बनाएको। अब यो तपाईँको अब यसको लागि धरानको बाट चाहिँ यहाँबाट चाहिँ मेयरलाई चाहिँ सिफारिस गरेर माथि केन्द्र पठाइदिनु पर्यो। अनि केन्द्रबाट चाहिँ अनि तपाईँको चाहिँ माथिबाट बजेट चाहिँ छुटाउनु लगाउनु पर्छ।
सर, अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा आएको पनि जानकारी गराउन चाहन्छौँ। हजुर चाहिँ इन्जिनियर चाहिँ कहाँ पढ्नुभयो सर? ठ्याक्कै कुन कलेजमा पढ्नुभयो?
म उता कलकत्ता चाहिँ कलकत्ताबाट गरेको।
कलकत्ता है, कुन युनिभर्सिटी सर?
भवानीपुर ट्युटोरियल हो।
ल हवस् त, धन्यवाद सर, thank you हजुर, thank you. ल।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.